नमस्कार, डिआर लोक हब युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई स्वागत छ। आजको भिडियोमा हामी नेपालको संविधानबाट 100 प्रश्न उत्तरको छलफल गर्नेछौँ। नेपालको संविधानबाट विगतमा सोधिएका प्रश्न र सम्भावित प्रश्न उत्तरको छलफल गर्नेछौँ। भिडियो सुरु गरौँ। नेपालको संविधान 2072 कहिले जारी भएको हो? नेपालको संविधान 2072 कहिले जारी भएको? विभिन्न अप्सनहरू राखिएको छ। यतिमध्ये अप्सन बी सही जवाब हुन्छ। नेपालको संविधान 2072 असोज 3 गते जारी भएको हो। नेपालको संविधानमा कति भाग रहेका छन्? नेपालको संविधानमा कति भाग रहेका छन्? अप्सन ए 32 भाग, अप्सन बी 34 भाग, अप्सन सी 35 भाग, अप्सन डी 37 भाग। नेपालको संविधानमा कति भाग रहेका छन्? यसको सही जवाब हुन्छ अप्सन सी 35 भाग। नेपालको संविधानमा कति धारा छन्? नेपालको संविधानमा 308 धारा छन्, अप्सन डी। नेपालको संविधानमा कति अनुसूची छन्? नेपालको संविधानमा 9 अनुसूची छन्, अप्सन सी। नेपालको संविधानको धारा 1 केसँग सम्बन्धित छ? अप्सन ए राष्ट्र, अप्सन बी संविधान सर्वोच्चता, अप्सन सी नागरिकता, अप्सन डी सङ्घीयता। संविधानको धारा 1 संविधानको सर्वोच्चतासँग सम्बन्धित छ। यसमा नेपालको संविधान मूल कानुन हुने भन्ने व्यवस्था छ। प्रश्न नम्बर 6 रहेको छ, नेपालको शासन प्रणाली कस्तो छ? अप्सन ए राष्ट्रपतीय शासन प्रणाली, अप्सन बी मिश्रित शासन प्रणाली, अप्सन सी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली, अप्सन डी संसदीय राजतन्त्र। यसमा नेपालको शासन प्रणाली अप्सन सी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अवलम्बन गरेको छ। प्रश्न नम्बर 7 रहेको छ, नेपालको संविधान अनुसार सार्वभौम सत्ता कसमा निहित छ? अप्सन ए संसदमा, अप्सन बी जनतामा, अप्सन सी प्रधानमन्त्रीमा, अप्सन डी राष्ट्रपतिमा। नेपालको संविधान अनुसार सार्वभौम सत्ता नेपाली जनतामा निहित छ, अप्सन बी। नेपालको राष्ट्रिय झन्डा कस्तो छ? अप्सनहरू छन् आयतकार, वर्गाकार, दुई त्रिकोणात्मक र गोलाकार। यसको सही जवाब हुन्छ अप्सन सी दुई त्रिकोणात्मक। प्रश्न नम्बर 9 रहेको छ, नेपालको राष्ट्रिय गाना के हो? यसमा तपाईहरू सबैलाई जानकार भएकै विषय हो। नेपालको राष्ट्रिय गाना सयौं थुङ्गा फुलका हामी हो, अप्सन ए। प्रश्न नम्बर 10 रहेको छ, नेपालको राष्ट्रभाषा के हो? अप्सनहरूमा नेपालको राष्ट्रभाषा मैथिली हो, अप्सन ए। प्रश्न नम्बर 11, संविधानको भाग 3 केसँग सम्बन्धित छ? संविधानको भाग 3 मौलिक हकसँग सम्बन्धित छ, अप्सन बी। प्रश्न नम्बर 12 रहेको छ, मौलिक हक कतिवटा छन्? अप्सन सी 31वटा छन्। समानताको हक कुन धारामा छ? अप्सन सी समानताको हक धारा 18मा छ। प्रश्न नम्बर 14 रहेको छ, स्वतन्त्रताको हक कुन धारामा छ? स्वतन्त्रताको हक अप्सन ए धारा 17मा छ। प्रश्न नम्बर 15 रहेको छ, धर्मको स्वतन्त्रता कुन धारामा छ? धर्मको स्वतन्त्रताका कुन धारामा छ? विभिन्न विकल्पहरूमा यसको सही विकल्प हुन्छ अप्सन बी धारा 26मा। यसमा धार्मिक स्वतन्त्रताको अधिकार भनेर उल्लेख गरिएको छ। सूचना पाउने हक कुन धारामा छ? सूचना पाउने हक धारा 27मा छ, अप्सन बी। गोपनीयताको हक कुन धारामा छ? गोपनीयताको हक धारा 28मा छ, अप्सन ए। प्रश्न नम्बर 18 रहेको छ, शिक्षाको हक कुन धारामा छ? शिक्षाको हक धारा 31मा छ, अप्सन बी। स्वास्थ्यको हक कुन धारामा छ? स्वास्थ्यको हक धारा 35मा छ, अप्सन बी। रोजगारीको हक कुन धारामा छ? रोजगारीको हक धारा 33मा छ, अप्सन बी। राज्यका निर्देशक सिद्धान्त कुन भागमा छन्? राज्यका निर्देशक सिद्धान्त भाग 4मा छन्, अप्सन बी। राष्ट्रपति सम्बन्धी व्यवस्था कुन धारामा छ? राष्ट्रपति सम्बन्धी व्यवस्था भाग 6मा छ। राष्ट्रपति र उपराष्ट्रपति दुवैको व्यवस्था भाग 6मा छ। प्रश्न नम्बर 23 रहेको छ, नेपालको राष्ट्रपति कोबाट निर्वाचित हुन्छ? प्रश्न एमा छ जनताबाट, 2मा संसदबाट, 3मा निर्वाचक मण्डलबाट, 4मा छ प्रधानमन्त्रीबाट। नेपालको राष्ट्रपति कोबाट निर्वाचित हुन्छ? अप्सन सी निर्वाचित मण्डलबाट निर्वाचित हुन्छ। प्रश्न नम्बर 24 रहेको छ, राष्ट्रपतिको कार्यकाल कति वर्षको हुन्छ? अप्सन ए 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष। राष्ट्रपतिको कार्यकाल अप्सन बी 5 वर्षको हुन्छ। उपराष्ट्रपति सम्बन्धी व्यवस्था कुन भागमा छ? भाग 6मा छ। सङ्घीय संसद कति सदनात्मक छ? सङ्घीय संसद 2 सदनात्मक छ, अप्सन बी। प्रतिनिधि सभामा कति सदस्य हुन्छन्? प्रतिनिधि सभामा 275 सदस्य हुन्छन्, अप्सन सी। राष्ट्रिय सभामा कति सदस्य हुन्छन्? राष्ट्रिय सभामा 59 जना सदस्य हुन्छन्, अप्सन सी। प्रतिनिधि सभाको कार्यकाल कति वर्षको हुन्छ? अप्सन बी 5 वर्षको हुन्छ। राष्ट्रिय सभाका सदस्यको कार्यकाल कति वर्षको हुन्छ? यसको सही जवाब हुन्छ अप्सन सी 6 वर्षको हुन्छ। प्रधानमन्त्री को हुन्छ? यसमा राष्ट्रपतिको मनोनयन, प्रतिनिधि सभामा बहुमत दलको नेता, सर्वोच्च अदालतको प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष। विभिन्न विकल्पहरूमा अप्सन बी सही जवाब हुन्छ, प्रधानमन्त्री प्रतिनिधि सभामा बहुमत दलको नेता हुन्छ। प्रश्न नम्बर 32 रहेको छ, मन्त्री परिषदको नेतृत्व कसले गर्छ? अप्सन बी प्रधानमन्त्रीले गर्छ। प्रश्न नम्बर 33 रहेको छ, सर्वोच्च अदालत नेपालको कस्तो अदालत हो? अन्तिम अदालत, पहिलो अदालत, मध्य अदालत, विशेष अदालत। सर्वोच्च अदालत नेपालको अन्तिम अदालत हो, अप्सन ए। प्रश्न नम्बर 34 रहेको छ, नेपालको सर्वोच्च अदालतमा कति न्यायाधीश हुन्छन्? अप्सन डी प्रधान न्यायाधीश सहित जम्मा 21 जना न्यायाधीश हुन्छन्। प्रश्न नम्बर 35, प्रधान न्यायाधीश कसले नियुक्ति गर्छ? अप्सन बी राष्ट्रपतिले नियुक्ति गर्छ। प्रश्न नम्बर 36, नेपालमा कति तहको सरकार छ? अप्सन बी 3 तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। प्रश्न नम्बर 37, नेपालको संविधान कति पटक संशोधन भएको छ? संविधान 2 पटक संशोधन भएको छ, अप्सन सी। प्रश्न नम्बर 38, नेपालको संविधानले कति तहको सरकारको व्यवस्था गरेको छ? नेपालको संविधानले 3 तहको सरकारको व्यवस्था गरेको छ, अप्सन बी। निर्वाचन आयोग सम्बन्धी व्यवस्था कुन धारामा छ? निर्वाचन आयोग सम्बन्धी व्यवस्था धारा 25 मा छ, अप्सन बी। महालेखा परीक्षक सम्बन्धी व्यवस्था कुन धारामा छ? महालेखा परीक्षक सम्बन्धी धारा भाग 24 मा छ। लोकसेवा आयोग सम्बन्धी व्यवस्था भाग 23 मा छ। राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी व्यवस्था भाग 26 मा छ। संविधान संशोधन कुन धारामा उल्लेख छ? संविधान संशोधन सम्बन्धी व्यवस्था धारा 274 मा उल्लेख छ। नेपालको संविधानको अन्तिम धारा कुन हो? नेपालको संविधानको अन्तिम धारा 308 हो। नेपालमा जम्मा 308 धारा, संविधानमा 308 धारा छन्, तसर्थ अन्तिम धारा 308 हो। प्रश्न नम्बर 45, राष्ट्रिय झण्डाको व्यवस्था कुन अनुसूचीमा छ? यसको सही जवाब अनुसूची 1 मा छ। राष्ट्रिय गाना कुन अनुसूचीमा छ? राष्ट्रिय गाना अनुसूची 2 मा छ। सङ्घको अधिकार कुन अनुसूचीमा छ? सङ्घको अधिकार अनुसूची 5 मा छ। प्रदेशको अधिकार कुन अनुसूचीमा छ? प्रदेशको अधिकार अनुसूची 6 मा छ। स्थानीय तहको अधिकार कुन अनुसूचीमा छ? स्थानीय तहको अधिकार अनुसूची 8 मा छ। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार कुन अनुसूचीमा छ? सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार अनुसूची 9 मा छ। नेपालको संविधानको प्रस्तावनामा कुन शब्द उल्लेख छैन? लोकतान्त्रिक, समाजवाद उन्मुख, धर्मनिरपेक्ष, राजतन्त्रात्मक। नेपालको संविधानमा राजतन्त्रात्मक भन्ने शब्द उल्लेख छैन। प्रश्न नम्बर 52, नेपालको संविधान अनुसार नेपाल कस्तो राज्य हो? धर्मनिरपेक्ष, हिन्दू राज्य, राजतन्त्रात्मक, एकात्मक। यसको सही जवाब धर्मनिरपेक्ष हुन्छ। प्रश्न नम्बर 53 रहेको छ, धर्मनिरपेक्षता भनेको के हो? धर्मनिरपेक्षता भनेको धर्मको अन्त्य, सबै धर्मको समान सम्मान, एउटै धर्म, धार्मिक राज्य। यसको सही विकल्प हुन्छ सबै धर्मको समान सम्मान गर्ने, अप्सन बी। नेपालको नागरिकता सम्बन्धी व्यवस्था कुन धारामा, कुन भागमा छ? भाग 2 मा छ नागरिकता सम्बन्धी व्यवस्था। प्रश्न नम्बर 55 रहेको छ, नागरिकता सम्बन्धी मुख्य व्यवस्था कुन धारामा छ? नागरिकता सम्बन्धी मुख्य व्यवस्था धारा 10 मा छ। नेपालको संविधानमा कति अनुसूची छन्? संविधानमा 9 अनुसूची छन्। समानताको हक अन्तर्गत के सुनिश्चित गरिएको छ? समानताको हक अन्तर्गत सबैलाई समान व्यवहार, सबैलाई समान तलब, सबैलाई समान शिक्षा, सबैलाई समान सम्पत्ति। यतिमध्ये नेपालको समानताको हकमा सबैलाई समान व्यवहार भन्ने व्यवस्था सुनिश्चित गरिएको छ, अप्सन ए। नेपालको संविधानको अन्तिम धारा कुन हो? यो क्वेसन रिपिटेड भएछ, धारा 308। महिलाको हक कुन धारामा उल्लेख छ? महिलाको हक धारा 38 मा उल्लेख छ। संविधान संशोधनको प्रस्ताव कसले पेश गर्न सक्छ? सांसदले, प्रधानमन्त्रीले, राष्ट्रपतिले, कुनै पनि सदस्यले गर्न सक्छ। सामाजिक सुरक्षाको हक कुन धारामा छ? धारा 43 मा। नेपालको संविधानले कस्तो शासन प्रणाली अवलम्बन गरेको छ? राष्ट्रपतीय, संसदीय, मिश्रित र राजतन्त्रात्मक। संसदीय शासन प्रणाली अवलम्बन गरेको छ। संविधानमा संवैधानिक उपचारको हक कुन धारामा उल्लेख छ? संविधानमा संवैधानिक उपचारको हक धारा 46 मा उल्लेख छ। सङ्घीय संसदको पहिलो सदन कुन हो? सङ्घीय संसदको पहिलो सदन प्रतिनिधि सभा हो। राष्ट्रिय सभामा कतिजना सदस्य, राष्ट्रिय सभामा सदस्य कति वर्षमा परिवर्तन हुन्छन्? राष्ट्रिय सभामा 2 वर्षमा सदस्य परिवर्तन हुन्छन्। 1/3 सदस्यको कार्यकाल 2 वर्षमा परिवर्तन हुन्छ। जम्मा यिनीहरूको पदावधि 6 वर्षको हुन्छ। प्रतिनिधि सभाको सभामुख कसले चयन गर्छ? प्रतिनिधि सभाको सभामुख प्रतिनिधि सभाले गर्छ। राष्ट्रिय सभाको अध्यक्ष कसले गर्छ? राष्ट्रिय सभाको अध्यक्ष राष्ट्रिय सभाले नै चयन गर्छ। संविधान संशोधनको लागि कुन कुन सदनको बहुमत आवश्यक पर्छ? यसमा राष्ट्रिय संविधान संशोधनको लागि दुवै सदनको 2/3 आवश्यक पर्छ, तसर्थ दुवै सदन। प्रश्न नम्बर 69, मन्त्री परिषद कसप्रति उत्तरदायी हुन्छ? मन्त्री परिषद प्रतिनिधि सभाप्रति उत्तरदायी हुन्छ। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कार्यकाल कति वर्षको हुन्छ? सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कार्यकाल 6 वर्षको हुन्छ। संविधानको अनुसूची 4 केसँग सम्बन्धित छ? संविधानको अनुसूची 4 प्रदेश सभा सदस्यको सङ्ख्यासँग सम्बन्धित छ। प्रदेश सभा र प्रदेशमा रहने जिल्लाहरूसँग सम्बन्धित छ। प्रश्न नम्बर 73 रहेको छ, उच्च अदालत कति छन्? नेपालमा कति उच्च अदालत छन्? यसको सही जवाब हुन्छ 7। प्रत्येक प्रदेशमा एउटा उच्च अदालत छ। प्रश्न नम्बर 74, जिल्ला अदालत कति छन्? जिल्ला अदालत 77वटा छन्। न्याय परिषदको अध्यक्ष को हुन्छ? न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुन्छ। संवैधानिक परिषदको अध्यक्ष को हुन्छ? संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ। महालेखा परीक्षक कसले नियुक्ति गर्छ? महालेखा परीक्षक राष्ट्रपतिले नियुक्ति गर्छ। निर्वाचन आयोगको मुख्य काम के हो? निर्वाचन आयोगको मुख्य काम निर्वाचन सञ्चालन गर्ने हो। लोकसेवा आयोगको मुख्य काम के हो? लोकसेवा आयोगको मुख्य काम कर्मचारी छनौट गर्ने हो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग कुन भागमा छ? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भाग 27 मा व्यवस्था गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कुन भागमा छ? यस सम्बन्धी व्यवस्था भाग 21 मा छ। अख्तियारको मुख्य को हुन्छ? अख्तियारको मुख्य प्रमुख आयुक्त हुन्छ। नेपाली सेनाको सर्वोच्च कमान्डर को हो? नेपाली सेनाको सर्वोच्च कमान्डर राष्ट्रपति हो। आपतकाल घोषणा गर्ने अधिकार कसलाई हुन्छ? आपतकाल घोषणा गर्ने अधिकार राष्ट्रपतिलाई हुन्छ, मन्त्री परिषदको सिफारिसमा हुन्छ। प्रश्न नम्बर 85 रहेको छ, संविधान संशोधनको लागि कति बहुमत चाहिन्छ? संविधान संशोधनको लागि 2/3 बहुमत चाहिन्छ, अप्सन बी। प्रदेश सभा सदस्यको निर्वाचन कस्तो प्रणालीबाट हुन्छ? प्रत्यक्ष, समानुपातिक, मिश्रित र अप्रत्यक्ष। यो मिश्रित हुन्छ, प्रत्यक्ष र समानुपातिक दुवै मिश्रित हुन्छ, अप्सन सी। राष्ट्रिय सभाका कति सदस्य राष्ट्रपतिले मनोनयन गर्छन्? राष्ट्रिय सभाका 3 जना सदस्य राष्ट्रपतिले मनोनयन गर्छन्, बाँकी 56 जना, जम्मा 59 जना, 3 जना राष्ट्रपतिले मनोनयन गर्ने, बाँकी 56 जनामा सातै प्रदेशबाट 8-8 जना निर्वाचित भएर जम्मा 59 को राष्ट्रिय सभा सदस्य हुन्छन्। प्रश्न नम्बर 88, नेपालको संविधानले कस्तो आर्थिक प्रणालीको कल्पना गरेको छ? पुँजीवादी, समाजवाद उन्मुख, साम्यवाद, मिश्रित। यसको चाहिँ समाजवाद उन्मुख हो। संवैधानिक परिषदमा कति सदस्य हुन्छन्? संवैधानिक परिषदमा 6 जना सदस्य हुन्छन्। नेपालको राष्ट्रिय भाषा के हो? नेपालको राष्ट्रिय भाषा नेपाली भाषा हो। प्रश्न नम्बर 91, अनुसूची 5 केसँग सम्बन्धित छ? अनुसूची 5 सङ्घको अधिकार सूचीसँग सम्बन्धित छ। प्रश्न नम्बर 92, अनुसूची 9 केसँग सम्बन्धित छ? अनुसूची 9 सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारसँग सम्बन्धित छ। प्रश्न नम्बर 93, संविधान सभाको पहिलो पटक कहिले गठन भएको? संविधान सभा पहिलो पटक अप्सन सी 2064 गठन भएको। संविधान सभाको दोस्रो चुनाव कहिले भयो? संविधान सभाको दोस्रो चुनाव 2070 सालमा भयो। प्रश्न नम्बर 95, नेपालको न्यायपालिका कस्तो छ? नेपालको न्यायपालिका स्वतन्त्र छ। संविधान दिवस कहिले मनाइन्छ? संविधान दिवस असोज 3 गते मनाइन्छ, अप्सन बी। गाउँपालिकाको प्रमुखलाई के भनिन्छ? गाउँपालिकाको प्रमुखलाई अध्यक्ष भनिन्छ। नेपालको संविधान कस्तो संविधान हो? कठोर, लचिलो, कठोर र लचिलो दुवै र अलिखित। नेपालको संविधान कठोर र लचिलो दुइटै हो। संशोधन गर्नेको हिसाबले कठोर र लचिलो, जसमा 2/3 बहुमत आवश्यक पर्ने भएकाले कठोर पनि हो र 2/3को बहुमतबाट संशोधन गर्न सकिने भएकाले लचिलो पनि हो। प्रश्न नम्बर 99 रहेको छ, संविधानको संरक्षक को हो? संविधानको संरक्षक सर्वोच्च अदालत रहन्छ। आजको अन्तिम प्रश्न छ, नेपालको संविधानले कस्तो राज्यको कल्पना गरेको छ? नेपालको संविधानले समाजवाद उन्मुख राज्यको कल्पना गरेको छ। हस् त साथीहरू, भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँले आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह कमेन्टमा लेखिदिनु होला। धन्यवाद।